पनि गरेर यो भवन चाहिँ छिटो हामीलाई ह्यान्डओभर चाहियो भनेर चाहिँ त्यो किसिमबाट गरिसकेका छौँ। यहाँहरूलाई थाहा नै छ, हामीले ख वर्गको चाहिँ एम्बुलेन्स चाहिँ हामीले एकदमै अत्याधुनिक जुन किसिमबाट चाहिँ सबै व्यवस्थित भएको त्यसलाई हामीले बागमती प्रदेशमा फरक गरेर त्यो किसिमबाट ल्याउन सफल भइसकेको छ। अब यहाँहरूले देख्नु भएको छ, फोहोर चाहिँ अघि नै हामीले चार्ट पेपरमा पनि हेऱ्यौँ, भिजनमा पनि हेऱ्यौँ। यसलाई चाहिँ राम्रो किसिमबाट व्यवस्थापन गर्नुपर्छ भन्ने किसिमबाट चाहिँ हामीले यो चाहिँ एउटा सुरुवात पनि गरिरहेका छौँ र व्यवस्थित हुँदै गएको पनि छ। विशेष गरेर अघि पनि कुराहरू आइसकेछ, एउटा काउन्टरलाई सकेसम्म भिड नहोस्। अब हुन त यो कुरा अघि जरा सरले अघि साथीले पनि उठाउनु भएको छ, मित्रले पनि, यसलाई झनै अव्यवस्थित हुने हो कि त्यसलाई हामी अध्ययन पनि गर्दैछौँ। र हामीलाई के लाग्छ भने अरू ठाउँमा पनि अभ्यास भएको ब्याङ्क चाहिँ जस्तै तपाईँको टिचिङ हस्पिटलमा हिमालयन ब्याङ्कलाई जिम्मा दिएको छ, त्यसलाई सिभिल हस्पिटल लगायत धेरै हस्पिटलमा चाहिँ हामीले देखेर अवलोकन गरेर यो अस्पतालमा पनि यसरी ब्याङ्कलाई जिम्मा दियो भने सहज हुन्छ, सेवालाई चाहिँ एकदम छिटो र छरितो हुन्छ भन्ने किसिमबाट हामीले यो अभ्यासलाई चाहिँ हामीले गरिरहेको छौँ। सम्भवतः मलाई लाग्छ एकदमै कन्फिडेन्स छ कि यसलाई चाहिँ सहज हुन्छ जस्तो लाग्दछ। यो किसिमबाट गरिरहेको छौँ। र भर्खरै पनि त्यहाँ यहाँहरूलाई निवेदन पनि म के गर्न चाहन्छु भन्दाखेरि यो एउटा हामीले सुरु सुरुमा आउँदै गर्दा भक्तपुरको उपचार भक्तपुरै अस्पतालमा, तर मैले चाहिँ अब के यो नारालाई पनि परिवर्तन गरेर चाहिँ नेपालकै चाहिँ जुन जनताहरूको चाहिँ उपचार चाहिँ भक्तपुरमा भन्ने किसिमबाट एउटा मिसनका साथ हामी अगाडि बढिरहेको छौँ। र यो मिसनलाई सफल गर्नको लागि आदरणीय पत्रकार मित्रहरू, यस अस्पतालमा काम कार्यरत सबै कर्मचारीहरू लगायत विभिन्न तह तब्काबाट सबैले सहयोग गर्नुपर्छ। किनभने हामी मात्रै तातेर हुँदैन, मेसु र अध्यक्ष मात्रै तातेर चाहिँ बन्नेवाला छैन। सबै राजनीतिक दल र सबै साथीभाइको सहयोगले मात्रै यो अस्पताललाई राम्रो किसिमबाट बनाउन सकिन्छ र बनाउने चाहिँ एउटा प्रण र हुटहुटीका साथ चाहिँ अगाडि बढिरहेको छ। र यो दौरानमा चाहिँ विशेष गरेर नगरपालिकासँग सम्बन्धित भएको हामीले चाहिँ छलफल गर्ने क्रममा जस्तै अघि डाक्टर साहबले पनि कुरा गरिसक्नुभएको छ कि यहाँ नगरपालिकाको पनि जग्गा रहेकोले त्यो काम गर्दा उहाँहरूसँग पनि परामर्श लिनुपर्ने हुन्छ। त्यसो हुँदा हामी गएर चाहिँ सुनिल सरलाई यहाँको नगर प्रमुखसँग पनि बसेर कुरा गर्दै गर्दा एकदमै पोजिटिभ हुनुहुन्छ र हामीले मलाई के लाग्छ भन्दाखेरि उहाँहरूको पनि हामीले विश्वास जित्न सकेको छ र उहाँहरूसँग दुई तिनचोटि बस्दा चाहिँ तपाईँहरूलाई हामी सहयोग गर्छौँ र त्यो जुन किसिमबाट नियमले मिलेको र दिन सकिने किसिमबाट उहाँहरूले प्रतिबद्धता पनि व्यक्त गर्नु भएको छ र हामी त्यो कन्स्ट्रक्सन पनि उहाँहरूसँग सल्लाह गरेर बनाउने क्रममा चाहिँ पनि जारी छ, बनाउने पनि छु। र हामीले यो कस्तो हुन्छ भने सहयोगी हात पनि राम्रो किसिमबाट यदि गऱ्यौँ भने त्यो साथ चाहिँ पाउँदो रहेछ भन्ने किसिमबाट यो मैले 100 दिनको अनुभवबाट प्राप्त गर्दै अगाडि बढिरहेका छौँ। र विशेष गरेर यहाँहरूलाई पनि थाहा छ, हामीले भर्खरै मात्र सम्भवतः बुधबारदेखि हामीले यस अस्पतालमा पाटन अस्पतालको न्युरो प्रमुख एचओडी डाक्टर प्रकाश विष्टलाई यस अस्पतालमा न्युरो सर्जनको रूपमा हामीले ल्याएका छौँ, ल्याउन सफल भएका छौँ। र जसले गर्दा चाहिँ धेरै धेरै परसम्म काठमाडौँको जुन यस्तो भिडभाड एकदमै जामलाई चाहिँ एकदमै शास्ति भोगेर चाहिँ काठमाडौँमा जानुपर्ने कुरालाई चाहिँ हामीले यसलाई चाहिँ न्यूनीकरण गर्न उद्देश्यका साथ यस अस्पतालमा चाहिँ न्युरो सेवालाई पनि सुरु गरेका छौँ। र यही फरममा म के पनि भन्न चाहन्छु भने सबभन्दा ठुलो कुरा भने यस अस्पतालमा कार्यरत जो डाक्टर साहबहरू हो उहाँहरूलाई सम्मानका साथ उहाँहरूसँग हामी सल्लाह गरेर यो किसिमबाट ल्याएका छौँ र भोलिको दिनमा पनि यस्ता सेवालाई विस्तार गर्नेछौँ। तर एउटा कुरा चाहिँ म के भन्न चाहन्छु, सबभन्दा ठुलो कुरा यो अस्पतालको पिलर भनेको यहाँ कार्यरत कर्मचारीहरू हो। यो अस्पतालको पिलर भनेको यहाँ कार्यरत चाहिँ डाक्टर विशेषज्ञ डाक्टर साहबहरू हो। उहाँहरूलाई चिराएर उहाँहरूलाई बिच्काएर चाहिँ कुनै हामीले उ गर्ने छैन, उहाँहरूसँग सल्लाह गरेर उहाँहरूको पनि साथ लिएर चाहिँ अगाडि बढाउनेछौँ र विभिन्न सेवाहरूलाई चाहिँ हामी विस्तार गर्ने पनि यहाँहरू समक्ष चाहिँ म राख्न चाहन्छु। विविध कारणले चाहिँ फर्केको रहेछ, त्यसैले सबै साथीहरूको चाहिँ सहयोग साथ लिएर चाहिँ हामी भवन चाहिँ छिट्टै बनाउनुतिर लागिरहेका छौँ। त्यसको लागि तपाईँको कलमका माध्यमबाट पनि रचनात्मक कुराहरूलाई चाहिँ अगाडि ल्याएर चाहिँ यसको लागि पनि सहयोग गर्न पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। सिटी स्क्यान मेसिनको लागि हामी एकदमै द्रुत किसिमबाट चाहिँ लागि परेर चाहिँ यो ल्याउने प्रयास गरिरहेछौँ। एमआरआई मेसिन त्यस्तै गरिकन र यो एउटा ठाउँलाई भक्तपुर अस्पताललाई अघि पनि धेरै कुरा आइसक्यो, एउटा मेडिकल हब एउटा यस्तो किसिमबाट कि यहीँ चाहिँ यदि न्युरोको चाहिँ टाउको अपरेसन हुने सक्यो भने कति राम्रो हुन्छ होला। त्यसैले चाहिँ यो प्रयासको लागि पनि हामी निरन्तर रूपमा लागि परेका छौँ र विशेष गरेर सेवा विस्तारको क्रममा चाहिँ अगाडि चाहिँ रहेका कुराहरूलाई चाहिँ जुन भएका र बाँकी रहेका सेवा विस्तारलाई पनि हामी अगाडि बढाउँदै लानेछौँ। र विशेष गरेर यो पत्रकार साथीहरूसँग धेरै अगाडिदेखि जब म आइसकेपछि केही दिनमै पत्रकार साथीहरूसँग बसौँ है बसौँ भनेर चाहिँ डाक्टर साहबसँग पनि छलफल भइरहेको थियो, तर विविध कारणले चाहिँ अलिकति व्यस्त विभिन्न कारणले गर्दा चाहिँ बस्नु आजको दिन लेखेको रहेछ, आजको दिनमा चाहिँ यसरी संयोग जुटेको रहेछ। र यो कार्यक्रम यो पनि एउटा कार्यक्रमै हो, यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ मासिक अर्थात् त्रैमासिक कसरी हुनसक्छ यसलाई पत्रकार साथीहरूसँग चाहिँ यसरी चाहिँ हामी बस्दै जानेछौँ।